आज मैले गुन्द्रुक, भटमास अनि अन्डा तरकारीको झोलको रेसिपी लिएर आएकी छु। यो झोल तरकारी भातसँग खाँदा एकदमै मिठो हुन्छ अनि जाडो महिना पनि यसरी बनाएर पनि खान सकिन्छ र अहिले गर्मी छ, गर्मीमा पनि खान सकिन्छ है त। गर्मीमा पनि बर्खाको सिजन छ, पानी परिरहेको हुन्छ अनि हल्का हल्का चिसो चिसो पनि भएको हुन्छ। यो टाइममा पनि यसरी यो झोल तरकारी बनाएर खान सकिन्छ। अनि हजुरले फुल भिडियो वाच गर्नुभयो भने मैले कसरी बनाएकी छु भन्ने कुरा थाहा पाउनुहुनेछ, नत्र भने थाहा पाउनुहुने छैन साथीहरू। अब म भिडियो बनाउनतिर लागे, गुन्द्रुकलाई पकाउनतिर लागे। हजुरले फुल भिडियो वाच गर्नुहोला। हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज मैले गुन्द्रुक, भटमास र अन्डाको झोल तरकारीको रेसिपी लिएर आएकी छु। यो जाडो मौसममा बनाएर खाँदा पनि एकदमै राम्रो मिठो हुन्छ अनि अहिले बर्खा चलिरहेको छ, बर्खाको मौसममा पनि खान पनि एकदमै मिठो हुन्छ। बर्खामा पनि पानी परिरहेको हुन्छ, हल्का चिसो मौसम हुन्छ, त्यसमा पनि खाना एकदमै राम्रो। मैले यहाँ के के लिएकी छु भन्दा यहाँ मैले लसुनलाई लिएकी छु अनि यहाँ हरियो धनियाँ पत्ता अनि भटमास लिएकी छु। भटमास पनि भन्छ, भट्ट पनि भन्छ है यसलाई। मैले यो पहेँलो सेतो खाली लिएकी छु, आफूलाई जति आवश्यक पर्छ त्यति लिएकी छु। अनि त्यसपछि दुईटा अन्डा लिएकी छु अनि यहाँ एउटा ठुलो प्याजलाई मसिनो गरी काटेकी छु। यो चाहिँ गुन्द्रुक भइहाल्यो। गुन्द्रुक यसलाई हामीले पश्चिमतिर सिन्की पनि भन्छ है, यसलाई सिन्की पनि भन्छ, गुन्द्रुक पनि भन्छ पूर्वतिर। अनि यहाँ मैले सुकेको दुईटा खुर्सानी लिएकी छु, एउटा हरियो खुर्सानी लिएकी छु, एउटा ठुलो मसिनो गरी काटेको टमाटर लिएकी छु अनि यहाँ तोरीको तेललाई पनि लिएकी छु। अब म यहाँ के के गर्छु सबै थोक हजुरहरूलाई देखाउने छु। यहाँ मैले एउटा यो कटोरीलाई लिएकी छु। अब म यो अन्डालाई फोरेर यो कटोरीमा राख्छु। अब यसमा मैले थोरै थोरै नुनलाई मात्रै राखिदिन्छु हल्का। अनि अब यसलाई म मिक्स गर्छु। पनि मिक्स भइसक्यो। यहाँ मैले एउटा ओखली लिएकी छु। अब म यसमा यो लसुनलाई कुट्छु। हजुरले पेस्ट बनाएर राख्दा पनि हुन्छ, यसरी कुटेर राख्दा पनि हुन्छ। अब म यसलाई यहाँ लसुनलाई पनि मैले राम्रोसँग कुटिसकेकी छु ओखलीमा। हजुरहरूले ओखलीमा पनि कुट्न सक्नुहुन्छ, सिलौटामा पनि गराउन सक्नुहुन्छ, मिक्सीमा पनि पेस्ट बनाउन सक्नुहुन्छ है त। अब म यो लसुन यति कुटिसक्यो, यसलाई निकाल्छु यसरी। अब म यसलाई एक कटोरीमा राखेँ। एक पानी पखाल्छु है त। यो अब धेरै जस्तो बाहिर घाममा सुकाएको हुन्छ, धुलोहरू लागेको हुन्छ, त्यही भएर मैले एक पानी यसलाई पखाल्छु। पखालेर उ गर्छु, सफा बनाउँछु। मैले एक पानी यसलाई सफासँग पखालेर पनि ल्याइसकेँ। यहाँ मैले ग्यासमा कराईलाई बसालिसकेकी छु। यो कराईमा अस्ति मैले अन्डा बोइल गरेको पुरै कालो भएको छ है साथीहरू, खै के भएर यस्तो भएको, जाँदै जाँदैन। यहाँ कराई पनि तातिसकेको छ। यसमा थोरै यो तोरीको तेललाई राखिदिन्छु। यहाँ तेल पनि तातिसकेको छ। अब म यसमा यो भटमासलाई राख्छु र यसलाई भुट्छु। 2-3 मिनट हल्का ब्राउन कलर हुँदासम्म यो भटमासलाई। अब यो भटमास भट्ट राम्रोसँग ब्राउन कलर भइसकेको छ, पड्की पनि सकेको छ। अब म यसमा यो सिन्कीलाई पनि राखेर, यो गुन्द्रुकलाई पनि राखेर फ्राई गर्छु। धेरै बेर गर्दैन, हल्का एकैछिन। अब यो गुन्द्रुकलाई पनि भटमासमा फ्राई गर्छु। मैले अघि गुन्द्रुकलाई सफा गरेर पानीले पखालेर ल्याइसकेकी थिएँ। गुन्द्रुक चाहिँ अब आफ्नो आवश्यकता अनुसार राख्नुहुन्छ। गुन्द्रुक थोरै राख्दा पनि यो पकाउने बेला बढ्छ क्या साथीहरू, धेरै राख्नु पनि पर्दैन गुन्द्रुक चाहिँ। यो पनि लगभग फ्राई भइसक्यो। यसलाई म अब निकाल्ने प्रोसेसमा लाग्छु। अब राम्रोसँग यो गुन्द्रुक फ्राई भइसकेको छ। अब म यसलाई निकाल्छु कटोरीमा। कस्तो बास्ना आयो फ्राई गरेको गुन्द्रुक त। निकालिसकेको छु कटोरीमा। अब यो तातो कराईमा मैले फेरि थोरै तेललाई राख्छु। अब तेल पनि तातिसक्यो। यो अघि मैले मिक्स गरेको यो दुईटा एगलाई पनि म यसमा राखिदिएँ। अब म यो अम्लेट जस्तो भइसक्यो, यसलाई म अब ओल्टाइ पल्टाइ पार्छु। अब हजुरहरूले यही कराईमा टुक्र्याउनुहुन्छ भने यसलाई पिस पिस पार्न सक्नुहुन्छ भने बनाउन सक्नुहुन्छ, नत्र यस्तै अम्लेट बनाएर बाहिर निकालेर काटेर पनि निकाल्न सक्नुहुन्छ है त। अब म यो अन्डालाई यहीँ नै पिस पिस पारेर टुक्राएर पकाउँदैछु। मैले अघि पनि भनिसकेँ, अब हजुरलाई यसरी गर्न गाह्रो लाग्छ भनेपछि अम्लेट बनाएर बाहिर निकालेर काट्न पनि सक्नुहुन्छ है त, टुक्र्याउन सक्नुहुन्छ। अब यो अम्लेट पनि राम्रोसँग फ्राई भइसकेको छ। यसलाई म अब कटोरीमा निकाल्छु। तेल राखेँ, तातो नै छ कराई, मैले थोरै तेल राखेँ। अब हजुरले कतिको चिल्लो खानुहुन्छ त्यही अनुसार तेल कम धेरै थोरै गर्न सक्नुहुन्छ। अब तेल पनि तातिसकेको छ। यो जिरा अनि त्यसपछि मैले मेथी दानालाई फुराइदिन्छु। त्यसपछि यो सुकेको दुईटा खुर्सानीलाई पनि मैले फुराइदिएँ। अब म यो कुटेको लसुनलाई पनि राखिदिन्छु। अब यसलाई म हल्का चलाएर ब्राउन कलर हल्का गराउँछु। अब म यो मसिनो गरी काटेको प्याजलाई पनि राखिदिन्छु। यसलाई पनि हल्का ब्राउन कलर हुँदासम्म मैले भुट्छु। यहाँ प्याज पनि राम्रोसँग ब्राउन कलर भइसकेको छ। यसमा म अब यो मसिनो गरी काटेको टमाटरलाई राखिदिन्छु। अब म यसमा एक चम्चा बेसारलाई राखिदिन्छु अनि एक चम्चा नुनलाई पनि राखिदिन्छु। नुन अब आफ्नो आवश्यकता अनुसार राख्न सकिन्छ। अनि यसमा मैले जिरा धनियाँको यो पाउडरलाई पनि राखिदिएँ, मैले 1.5 चम्चा राखेँ। मैले यो आधा चम्चा काश्मीरी रेड चिल्ली पाउडरलाई पनि राखेँ। अब म यो मसला टमाटर सबलाई मिक्स गर्छु। मैले चाहिँ यहाँ ग्यासलाई एकदमै लो फ्लेममा राखेकी छु। अब यो टमाटर मसलाहरू सबै पाकोस् राम्रोसँग भनेर मैले 3 मिनट जसो यसलाई कभर गरेर पकाउँछु। अब कभर गरेको पनि 3 मिनट भइसक्यो। मैले अब यसलाई हेर्छु, एकदम राम्रोसँग मसला पाकिसकेको छ, टमाटरहरू सबै। अब म यसमा यो गुन्द्रुक अनि भटमासलाई राखिदिन्छु। अब यसलाई पनि मैले एकैछिन फ्राई गर्छु, एकैछिन यो मसलामा पकाउँछु।
अब यसमा यो अन्डालाई पनि राखिदिन्छु, यसलाई पनि म चलाइदिन्छु। अब म यसमा पानी राख्छु। अब हजुरले कतिको सुप खानुहुने हो, झोल खानुहुन्छ त्यही अनुसार पानी राख्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ 1 कप पानी राखेँ। अब यसलाई म चलाइदिन्छु। यसलाई उम्लिन दिनु पर्यो एकछिन। अब यसलाई 2-3 मिनट, यसलाई म 2-3 मिनट कभर गरेर उमाल्छु। अब म यसको कभर निकाल्छु। 2-3 मिनट पनि भइसक्यो। एकदम राम्रोसँग गुन्द्रुक अनि भटमास अण्डाको तरकारी झोल एकदम राम्रो पाकिसकेको छ। हेर्दै खाउ खाउ लाग्ने भएको छ। अब म यसमा यो हरियो खुर्सानी पनि राखिदिन्छु। अब यसलाई म एकपटक चलाइदिन्छु। अब यो लगभग पाकिसकेको छ। यसमा हरियो धनियाँ राखिदिन्छु। यसलाई फेरि म अब एकपटक चलाइदिन्छु। अब यो गुन्द्रुक खानालाई रेडी भइसक्यो। अब मैले ग्यासको फ्लेमलाई पनि अफ गरेँ। यहाँ मैले एउटा कटोरी ल्याइसकेकी छु यो गुन्द्रुकलाई राख्नको लागि। यहाँ मैले कटोरीमा पनि गुन्द्रुकको तरकारीलाई सर्भ गरिसकेकी छु साथीहरू। यसरी बनाएको गुन्द्रुकको तरकारी, भटमास अनि अन्डा मिक्स गरेको तरकारी एकदमै मिठो हुन्छ यो सुप। अनि हजुरहरूले यसलाई भातसँग पनि खान सक्नुहुनेछ, रोटीसँग पनि खान सक्नुहुनेछ। हजुरलाई जेसँग खाने इच्छा छ त्योसँग खान सक्नुहुनेछ। नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न सक्नुहुनेछ साथीहरू। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। आजको दिन सबैजनाको सुखमय बितोस्। Have a nice day. Bye साथीहरू सबैजनालाई बाई।